सभामुख महोदय, स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव माननीय खगराज अधिकारीज्यूले प्रस्तुत गर्नुभएको छ। यसका उद्देश्यहरू राम्रा छन्, तर यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि स्वास्थ्य क्षेत्रमा निकै जटिलता र समस्याहरू पनि छन्। सर्वप्रथम ती समस्याहरूलाई समाधान गरिनुपर्छ भनेर म ध्यान आकर्षण गराउन पनि चाहन्छु सरकारको। यो स्वास्थ्य बीमा ऐन 2074मा नागरिकको स्वास्थ्य सम्बन्धी अधिकारलाई संरक्षण गर्न स्वास्थ्य सर्वसुलभ होस्, सबैको पहुँच होस् भन्ने उद्देश्य पनि राखिएको छ। यो स्वास्थ्य बीमा ऐन कार्यक्रम हाल 39 जिल्लामा लागू गरिएको छ र यस कार्यक्रमलाई हेर्ने हो भने सीमाङ्कित वर्गलाई 50% प्रिमियम छुट दिने, यस्तै गरिकन गरिबलाई 75%, अति गरिबलाई 100% प्रिमियम छुट दिने भनेर लेखिएको छ। तर यो कार्यक्रम अन्तर्गतको ऐनमा स्वास्थ्य संस्थाहरूमा दक्ष स्वास्थ्यकर्मी विशेषज्ञहरू हुनुपर्छ भनिएको छ। हामी हेरौँ, हाम्रा अस्पतालहरू, स्वास्थ्य संस्थाहरू हेरौँ, कहीँ पनि विशेषज्ञ छैनन्, दक्ष चिकित्सकहरू पनि छैनन्। हरेक स्थानीय तहलाई हेर्ने हो भने प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरू पनि छैनन्, भएका ठाउँमा पनि चिकित्सकको दरबन्दी छैन, विकराल समस्या छ। एकातर्फ यो प्रिमियम सुविधा लिने गरिबहरूलाई कसरी मापन गर्ने, धनीले पनि यो सुविधा लिइरहेको पाइन्छ। र जति पनि अस्पताल छन्, चिकित्सकको जुन दरबन्दी छ त्यो दरबन्दी अनुसार चिकित्सक पनि त्यो स्थानमा जान नसकेको विकराल अवस्था छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने जति पनि कर्मचारी छन् तिनीहरूमाथि पनि विभेद सुरु भएको पाइन्छ। एकातर्फ यो स्वास्थ्य बीमा ऐन कार्यक्रम लागू गर्ने, देशव्यापी रूपमा लैजाने भन्ने कुरा राम्रो हो, तर सरकारको नीति छ हरेक नागरिकलाई यो कार्यक्रम अन्तर्गत निशुल्क औषधिहरू प्रदान गर्ने भनिएको छ। अर्कोतर्फ स्वास्थ्य बीमा कार्यक्रम लाग्दा चाहिँ प्रिमियम लिने भनेर राखिएको छ। विरोधाभास कुरा पूर्ण छ, त्यसैले यो कसरी निशुल्क हुन्छ? र अर्कोतर्फ जतिले पनि यो स्वास्थ्य बीमा कार्यक्रमहरूको सुविधा लिइरहेका छन्, गुणस्तरीय छैन, सर्वसुलभ छैन। जहाँ जहाँ तोकेको बिन्दु केन्द्रमा यो स्वास्थ्य सेवा लिन जान्छन् बिमितहरूले, त्यहाँ उपकरण छैन, दक्ष जनशक्ति छैन भनेर गुनासो भइरहेको छ। यही स्थितिमा, यही परिवेशमा सबै जिल्लाहरूमा, 77 जिल्लामा, प्रदेशहरूमा स्वास्थ्य बीमा कार्यक्रम हामी लग्यौँ भने कसरी लाभान्वित हुन्छन् बिमितहरू? अर्कोतर्फ हाल आएर जो पनि यो स्वास्थ्य बीमा ऐन अन्तर्गत, स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बिमित भएका आज नेपाली नागरिकहरू यो आज यो गुणस्तरीय सेवा नपाएर दक्ष जनशक्तिको अभावमा अस्पतालका ती भयावह अवस्थाको कारणले गर्दा